कोरोना पाउँछ।
यहाँहरू सबैलाई नमस्ते, टासी देलेक सबैलाई। अनि रिम्पोछेले भन्नुभयो कि एकदमै तपाईँहरूको चाहिँ गुम्बा पनि एकदम राम्रो बनाउनु भएछ, तामाङ भए पनि। अनि आफ्नो संस्कृति पनि एकदम राम्रो रहेछ, होइन, ड्रेसहरू पनि राम्रो रहेछ। कुनै ठाउँमा जाँदाखेरि चाहिँ ड्रेसहरू नभएको, होइन, तामाङ भन्छ तर तामाङ ड्रेस नभएको त्यस्तो धेरै पाइयो। तर यहाँ चाहिँ एकदम ड्रेसहरू लगाएर आउनुभएछ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
ཨོ། ད་ང་རང་རིན་པོ་ཆེ་ཡིན་པའི་ཆ་ནས་ཁྱོད་རང་ཚོ་མ་ཤེས་པ་ཤེས་ཡག་བཟོ་ཡག་ལ་དེ་རིན་པོ་ཆེ་གི་ལས་འགན་རེད། རིན་པོ་ཆེ་ཟེར་ཡག་དེ་བི་ལེ་སིང་གཅིག་པུ་སྤྲད་ཡག་མ་རེད།
अहिले म रिम्पोछे भएको कारणले गर्दाखेरि तपाईँहरूलाई नजानेकोलाई जान्ने बनाउने र बुझ्ने बनाउने, रिम्पोछे भएर चाहिँ अब यो आशीर्वाद मात्रै दिने, कुरा नगर्ने त्यस्तो चाहिँ होइन अरे। रिम्पोछेले चाहिँ तपाईँहरू नबुझेकोलाई बुझाउने, त्यो चाहिँ गर्नुहुन्छ अरे। आएर फेरि दर्शन मात्रै गएर आशीर्वाद मात्रै दिने काम चाहिँ होइन।
तपाईँहरू अब अहिले त सबै तामाङ मात्रै हो कि अर्को जात छ?
तामाङ मात्रै।
तामाङ मात्रै हो।
मात्रै है?
हजुर।
ल, ल। तामाङको मैले यी अनुभव देखेको कुरा म भन्छु। यहाँ बोदामातिर धेरै रिम्पोछेहरू छ। त्योहरू सिकाउने, सल्लाह गर्ने तपाईँहरू मौकै पाउँदैन। त्यो तामाङको मान्छे सम्पत्तिहरूले थाहा हुँदैन रहेछ, गुरुसँग आशीर्वाद लिने मात्रै थाहा हुँदो रहेछ। अब ज्ञान लिने त त्यो बानी छैन रहेछ मैले हेर्दाखेरि। हो कि होइन भन्नुहोस् त? तपाईँहरू रिम्पोछे भने धेरै विषय के भन्छ, रेस्पेक्ट गर्छ, तर माया गर्दैन। रेस्पेक्ट गर्छ, के भन्छ? रेस्पेक्टलाई के
आदर, सम्मान गर्नुहुन्छ, तर
सम्मान गर्छ, तर माया छैन। त्यही कारणले तपाईँहरू धर्म नबुझेको कारण त्यही हो कि। तपाईँहरू रेस्पेक्ट गर्छ, के को लागि गर्छ भने आशीर्वाद पाओस् भनेर रेस्पेक्ट गर्यो होला। अब रेस्पेक्ट नगर्यो भने अब पाप लाग्छ भनेर रेस्पेक्ट गर्यो हो कि? मैले त्यस्तो सोच्दा रेस्पेक्ट गर्नुपर्छ। रेस्पेक्ट नगर्यो भने हाम्रोले पाप हुन्छ भनेर रेस्पेक्ट गरेको होला जस्तो लाग्छ। यस्तो हो कि होइन?
हो, हो।
मैले
हुन सक्छ।
होइन भने के रहेछ? हो भने धेरै छ।
हो, हुन सक्छ।
है? अब सिधा गर्नु गरेर भन्नु नि।
हो।
अब त्यो नराम्रो कुराहरू फाल्ने, राम्रो कुराहरू लिने, त्यो भने जान्नु हो नि। भित्रबाट यस्तो हो होइन भनेपछि अब गुरुले झुट कुरो गरे। त्यो ठुलो पाप हो कि होइन भन्नुहोस् त?
पाप हो, एकदम। एकदम।
अब यस्तो पाप गर्यो भने आफैले भोगे पाप हो नि।
हो। हो।
अब मैले तपाईँहरूले बुझाउने हो।
हजुर।
तपाईँहरू धर्म बुझ्ने मान्छे होला, अलिकति बुझ्नुहोस् भनेर तपाईँहरू मनमा यस्तो होला। तपाईँहरू गुरु आउँदाखेरि मनमा के छ त्यो भन्नु पर्यो। कुरा राम्रो मिठो भनेर गुरुले भन्यो भने त्यो भने पाप हो। कुरा बुझ्यो होइन? भित्रको कुरा चाहिँ अर्को, के भन्छ?
भिन्न, मुखमा भिन्न।
कुरा निकल्छ अलिकति मिठो। अब अलिकति गुरुले गुमाइदियो भने के भन्छ? अलिकति दण्डियो के भन्छ?
पुलिसले।
अब के भन्छ? अलिकति झुटो भयो नि।
सजाय। सजाय जस्तो सजाय।
अब त्यो पाप हो कि होइन भन्नुहोस् त?
पाप।
मान्छेको बानी त यस्तो नि, भित्रबाट नराम्रो छ भने बाहिरबाट निस्किँदैन। त्यो तपाईँहरू बानी छैन। अब।